दर्शकवृन्द, स्थाई लेखा नम्बर प्रत्येक करदातालाई पहिचान दिनको लागि दिइने एक सङ्केत पनि हो। यसलाई अनिवार्य दर्ता गर्नुपर्ने नेपाल सरकारले प्रावधान राखेको छ। यसका धेरै प्रकृतिहरू पनि रहेका छन्, व्यक्तिगत र संस्थागत रूपमा पनि। कस्तो छ त यो भर्ने उपायहरू, यसका विधिहरू आज हामी तपाईलाई देखाउनेछौँ।
स्थायी लेखा नम्बर प्यान लिने तरिका: आफ्नो पीसीको वेब ब्राउजर प्रयोग गरी www.ird.gov.np type गर्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि यो सेकेन्ड पेज खुल्छ। यसमा चाहिँ ट्याक्स पेई पोर्टेबल भन्ने एउटा अप्सन रहेको छ। यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनको लेफ्ट ह्यान्ड साइडमा यहाँनिर रजिस्ट्रेसन प्यान भ्याट भन्ने एउटा अर्को बटन रहेको छ। यो बटनलाई क्लिक गर्नुहोस्। यसमा चाहिँ हामीले सुरुमा चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसन गर्नुपर्छ र यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यसको साइडमा आफ्नो युजर नेम राख्नुहोस्, पासवर्ड राख्नुहोस् र पासवर्डलाई रिइन्ट्री गर्नुहोस्। आफ्नो कन्ट्याक्ट नम्बर, इमेल आइडी राख्नुहोस् र त्यसपछि IROLOT भन्ने एउटा अर्को अप्सन रहेको हुन्छ। यसमा तपाईहरुले यहाँ आफूले आफ्नो प्यान नम्बर आन्तरिक राजस्व कार्यालय कहाँको कार्यालयबाट लिने हो त्यो नै सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँ भए काठमाडौँ, ललितपुर भए ललितपुर, आफ्नो नजिक पाएक पर्ने ठाउँ चुज गर्नुहोला र यसपछि यो ओके बटनमा क्लिक गर्नुहोस्। यसपछि यस किसिमको सब्सक्रिप्सन नम्बर हामीलाई प्राप्त हुन्छ, जुन नम्बर हामीलाई पछि सधैँको लागि चाहिने भएर यसलाई चाहिँ सुरक्षित राख्नुहोला। र यो सँगै त्यसपछि हामीले कन्टिन्यू बटनमा गएर फेरि कन्टिन्यू गर्नुहोस् र अब यहाँ आफ्नो व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ, जुन आफ्नो व्यक्तिगत विवरण सही सही राख्नुपर्ने हुन्छ। यसको लागि हामीलाई चाहिने भनेको आफूसँग यदि नागरिकता भए नागरिकताको फोटोकपी अथवा पासपोर्ट भए पासपोर्ट अथवा एम्बेसीको आइडी भए एम्बेसीको आइडी, जुन चाहिँ तपाईहरुले पहिले नै स्क्यान गरेर कम्प्युटरमा राख्नुहोला र त्यसलाई नै अपलोड गर्ने हो। अब यहाँ हामीले सेभ गरेर अनि त्यसपछि सबमिट बटनमा क्लिक गरिदिनुहोस्। सबमिट बटन क्लिक गरिसकेपछि अब आफूले भरेको आन्तरिक राजस्व विभागको जुन स्थानका लागि आफूले भरेको हो त्यसलाई सबमिसन नम्बर, यो माथिको नम्बर लिएर तपाईहरू प्रिन्ट लिएर त्यहाँ गएपछि तपाईहरूको विवरण त्यहाँ रहेको हुन्छ।
दर्शकवृन्द, हाम्रो लागि प्यान किन आवश्यक छ त? विशेष गरी व्यक्तिगत रूपमा लिने प्यानको सङ्ख्या पनि अहिले वृद्धि भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले हामी यति बेला राजस्व कार्यालयमा आएका छौँ। यहाँ धेरै मानिसहरूको भिड पनि छ। उहाँहरू प्यान नम्बर लिनको लागि यहाँ आउनुभएको छ। दर्शकवृन्द, त्यस्तै गरी उद्योग, व्यापार, पेसा, व्यवसाय फर्म नराखी स्वतन्त्र व्यवसाय गर्ने प्रकृति व्यक्ति समेत रोजगारी गर्ने व्यक्तिले आफूले कारोबार गर्ने सङ्घ संस्था जारी गर्ने बिल बिजोगको लागि पनि प्यान अति नै आवश्यक रहेको छ। यसको सम्पूर्ण जानकारी लिनको लागि र आफ्नो स्थायित्व विवरणमा प्यानको उल्लेख गर्नको लागि पनि प्यान नम्बर अत्यन्त नै आवश्यक रहेको छ, जसले गर्दा अहिले नेपाल सरकारले घोषणा गरे अनुसार नै प्यान नम्बर अत्यन्त आवश्यक भएको हुँदा पनि सर्वसाधारणहरूको प्यान नम्बरको लागि निकै नै भिडभाड हामीले देख्न सक्छौँ।
अब व्यावसायिकहरूलाई त एकदम कम्पलसरी जरुर छ, तिरी पनि राखेका छौँ, तिर्नु पनि पर्छ। तर अब जस्तो तल्लो लेभलको भारी बोक्ने मान्छेहरूलाई प्यान नम्बर भनेर त कि सरकारले तलब दिनु पर्यो हैन, कि सरकारले तलब दिएर ल यसरी तिर्ने भने त्यो राम्रो हो। अब बिहान बेलुकी 200 कमाउने, बेलुकी 200 कमाएर खाने मान्छेलाई ल प्यान भनेर त्यो दिएर केही पनि फाइदा छैन।
अब यो जुन व्यावसायिक के अरे पर्सनल व्यक्तिलाई पनि प्यान ल्याएको छ, जुन सरकारले 76 साउनदेखि इम्प्लिमेन्टेसन गर्ने भनेर लागेको छ। यो चाहिँ अब ठुला फर्महरूलाई चाहिँ कार्यान्वयन ल्याउनलाई सजिलो छ, उनीहरूलाई चाहिँ ठुलाको आधारमा ल्याएको हो कि जस्तो लागेको छ। जस्तै सानो फर्महरूलाई चाहिँ के छ भने त्यहाँ ज्याला गर्ने कामदार हुन्छन्, ज्यालाहरूलाई अब ज्यालामा ल्याएका सामानहरू ढुवानी गरेको लागि पनि अनिवार्य भनेको छ। अब त्यो भन्दाखेरि त्यो ज्याला गर्ने मान्छेले को प्यान हुँदैन, अब त्यो खर्चलाई राख्ने कि नराख्ने सानो व्यवसायले, सानो व्यवसायलाई ती नै दुविधा छ।
यो प्यान भनेको चाहिँ करदाताको लागि जुन जसको पारिश्रमिक आय हुन्छ, पर्सनल इन्कम हुने व्यक्तिको लागि चाहिँ अनिवार्य व्यवस्था हो। यो युनिक आइडी हो। कुनै पनि करदातालाई चिन्ने के त, कसरी चिन्ने त भन्नको लागि चाहिँ नाम त सबैको मिल्छ हैन, र उसको के त ट्याक्स एडमिनिस्ट्रेसनले चाहिँ करदातालाई कसरी चिन्ने त भन्दाखेरि चाहिँ त्यो प्यान नम्बर थ्रु चाहिँ चिन्ने हो। यसले चाहिँ जुन हरेक करदाताको चाहिँ अलग अलग युनिक आइडी हुन्छ, त्यसमार्फत चाहिँ उहाँहरूले विभिन्न ठाउँमा चाहिँ रोजगारी गरिराख्नु भएको हुन्छ। त्यो रोजगारी गर्दाखेरि चाहिँ त्यो रोजगारी दाताले पारिश्रमिकमा भुक्तानी गर्दाखेरि अग्रिम करकटी गर्नुपर्ने हुन्छ।
सरकारले 2076 साउन 1 गतेबाट अनिवार्य रूपमा व्यक्तिगत प्यान नम्बर लिने घोषणा गरे पनि यो कार्यान्वयन भने फितलो हुने देखिएको सेवाग्राहीहरूको भनाइ छ। सरकारले प्यान नम्बरको लागि जनचेतना फैलाउनु आवश्यक रहेको सेवाग्राहीहरूले बताएका छन्। पक्कै पनि सरकारले लिएको अभियानलाई ठूला व्यवसायहरू सरल रूपमा कार्यान्वयन गर्न सके पनि साना व्यवसाय तथा व्यक्तिगत रूपमा भने यो फितलो हुने देखिएको छ। सरकारले जनचेतना फैलाउनु आवश्यक रहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, ललितपुर।